जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। अहिले हामीले प्रस्थानको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। प्रस्थान 33 अध्याय, मोसाको अन्तर्विन्ती। तब परमप्रभुले मोसालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा जसको विषयमा तेरा सन्तानहरूलाई दिनेछु भनेर मैले अब्राहम, इसहाक र याकूबसित शपथ खाएको थिएँ। म तिमीहरूका अघि अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र एबुसीहरूलाई दबाउनेछु। दूध र मह बग्ने त्यस देशमा जाओ। तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूका बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला। जब मानिसहरूले यो नराम्रो समाचार सुने तब तिनीहरूले अफसोस गरे र कसैले आफ्ना गहनाहरू लगाएन, किनकि परमप्रभुले मोसालाई भन्नुभएको थियो, इस्राएलीहरूलाई भन्, तिमीहरू हठी मानिस हौ। म एक क्षणको निम्ति पनि तिमीहरूका बीचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। अब तिमीहरूले आफ्ना गहनाहरू फुकाल र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसैले होरेब पर्वतमा इस्राएलीहरूले आफ्ना गहनाहरू फुकाले। भेट हुने पाल। मोसाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाँग्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोसा निस्केर भेट हुने पालमा जान्थे तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोसा त्यस पालभित्र पस्थे तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोसासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्दथे तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोसासित यसरी आमने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे तब तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। मोसा र परमप्रभुको महिमा। अनि मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ? तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेको कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ तँ एउटा चट्टानमा खडा हो। मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपी राख्नेछु। त्यसपछि म मेरो हात उठाउने र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देखिने छैन। प्रस्थान 34 अध्याय, नयाँ शिलापाटी। परमप्रभुले मोसालाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका दुईवटा पाटी काटेर ले। म ती पाटीमा त्यही कुरा लेख्नेछु जो तैँले फुटाएको पहिलेका पाटीमा लेखिएका थिए। बिहानै तयार भएर सिनै पर्वतको टाकुरामा उक्लिएर तँ मेरो सामुन्ने हाजिर हो। कोही मानिस तँसँग नआओस्, न त पर्वतको कुनै भागमा देखा परोस्। कुनै भेडा बाख्रा वा गाईबस्तु त्यस पर्वतको अगाडि नचरोस्। तब मोसाले पहिलेकै जस्तो ढुङ्गाका दुईवटा पाटी काटेर परमप्रभुले आज्ञा गर्नुभए झैँ बिहान सबेरै उठी सिनै पर्वतमा उक्ले। तिनले आफ्ना हातमा ती दुईवटा शिलापाटी पनि लगे।
अनि परमप्रभु बादलमा ओर्लनुभयो र तिनीसँग त्यहाँ खडा भएर उहाँले आफ्नो नाउँ परमप्रभु घोषणा गर्नुभयो। त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु, परमप्रभु, परमप्रभु टिठ्याउनमा परिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिला र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। उहाँले हजारौं हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ। तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। तब मोशाले हत्तपत्त भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे। तिनले भने, यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु भने हे परमप्रभु, बिन्ती छ, परमप्रभु नै हाम्रा साथमा हिँड्नुहोला। यिनीहरू हठी मानिसहरू भए तापनि हाम्रा दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारको रूपमा ग्रहण गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, हेर, तँसँग म एउटा करार बाँध्छु। तेरा सारा मानिसहरूकै सामु म यस्ता आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिमा कहिल्यै गरिएका छैनन्। यी मानिसहरू जसका बीचमा तँ छस्, तिनीहरूले देख्नेछन् कि म परमप्रभु तेरो लागि एउटा आश्चर्यपूर्ण काम गर्नेछु। जुन आज्ञा आज म तँलाई दिँदैछु त्यो तैँले पालना गर। हेर, म तेरो सामुन्नेबाट एमोरी, कनानी, ती, परिजी, हिब्बी र यबूसीहरूलाई धपाउनेछु। होसियार बस, जुन देशमा तँ जान्छस् त्यहाँका मानिसहरूलाई त्यहाँका बासिन्दाहरूसँग तैँले सन्धि नगर्नु, नत्र त उनीहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। उनीहरूका वेदीहरू भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु र उनीहरूका अशेरा देवीका मूर्तिहरूलाई काटेर ढालिदिनु। तिमीहरूले अन्य कुनै देवताको पूजा नगर्नु, किनकि परमप्रभु जसको नाउँ डाही हो, डाह गर्ने परमेश्वर नै हुनुहुन्छ। होसियार, त्यस देशका बासिन्दाहरूसित तिमीहरूले सन्धि नगर्नु, नत्र उनीहरू आफ्ना देवताहरूका पछि लागेर आत्मिक व्यभिचार झैँ गर्दा र आफ्ना देवताहरूका पछि बलि गर्दा उनीहरूले तिमीहरूलाई बोलाउनेछन् र तिमीहरूले उनीहरूका बलिदानहरू खानेछौ। जब उनीहरूका छोरीहरूमध्येका कुनैलाई तिमीहरूले आफ्ना छोराहरूका निम्ति ल्याउला र ती छोरीहरू आफ्ना देवताहरूका पछि आत्मिक व्यभिचार झैँ गर्लान्, तब तिनीहरूले तिमीहरूका छोराहरूलाई पनि त्यही गर्न लगाउनेछन्। तिमीहरूले आफ्ना निम्ति ढलौटे मूर्तिहरू नबनाउनु। अखमिरे रोटीको चाड मान्नु। मेरो आज्ञा बमोजिम अबीब महिनाको तोकिएको समयमा 7 दिनसम्म अखमिरे रोटी खाँदै रहनु, किनभने अबीब महिनामा तिमीहरू मिश्र देशबाट निक्लेर आएका हौ। गर्भ खोल्ने सबै मेरा हुन्। तिमीहरूका पशुका सबै भाले, गाईबस्तुका र भेडा बाख्राका पहिले बियाएका मेरै हुन्। गधैनीको पहिले बियाएको बछेडालाई पाठो दिएर छुटाउनु। त्यसलाई छुटाएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना सबै जेठा छोराहरूलाई केही दिएर छुटाउनु। मेरो सामुन्ने कोही पनि रित्तो हात देखा नपरोस्। 6 दिनसम्म आफ्ना कामकाज गर्दै रहनु र सातौं दिनमा चाहिँ विश्राम गर्नु। हलो जोत्ने र कटनी गर्ने समयमा पनि विश्राम गर्नु। तिमीहरूले साताहरूको चाड पहिले उब्जिएको गहुँ साथ मान्नु र वर्षको आखिरमा अन्न भित्र्याउने चाड पनि मान्नु। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू इस्राएलका परमप्रभु परमेश्वरको सामु देखा परुन्। म जाति जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनेछु र तिमीहरूको सिमाना बढाइदिनेछु। जब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको सामु वर्षमा 3 पल्ट देखा परौला, तब कसैले तिमीहरूका जमिनको लोभ गर्ने छैन। मलाई चढाइने बलिको रगत खमिर हालेको केही रोटीसित नचढाउनु र निस्तार चाडको बलि मध्येको केही पनि बिहानसम्म नछोड्नु। तिमीहरूको जमिनको अगौटे फल मध्येका सबैभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। बाख्राको पाठो त्यसको माउको दुधमा नपकाऊ। तब परमप्रभुले मोशालाई भन्नुभयो, यी कुरा लेख, किनकि यी नै कुरा बमोजिम तँ र इस्राएलसित मैले करार बाँधेको छु। मोशा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। मोशाको अनुहार उज्जवल भएको। जब मोशा गवाहीका ती दुई शिलापाटी आफ्ना हातमा लिएर सिनै पर्वतबाट ओर्लेर आए, तब परमेश्वर तिनीसित कुरा गर्नुभएकोले आफ्नो अनुहार चम्कँदैछ भन्ने कुरो मोशालाई थाहा भएन। जब हारून र सारा इस्राएलीहरूले मोशालाई देखे, तब तिनको अनुहार चम्केको तिनीहरूले देखे र तिनको नजिक आउन तिनीहरू डराए। तब मोशाले तिनीहरूलाई बोलाए र समुदायका सारा नायकहरू समेत हारून तिनीहरूसँग फर्केर आए। अनि मोशाले तिनीहरूसित कुरा गरे।
त्यसपछि सारा इस्राएलीहरू पनि नजिक आए अनि जे परमप्रभुले तिनलाई सिनै पर्वतमा भन्नुभएको थियो ती सबै तिनले तिनीहरूलाई आज्ञाको रूपमा सुनाए। जब मोशाले तिनीहरूसित कुरा गरिसके तब तिनले आफ्नो अनुहारमा एउटा घुम्टो हाले। तर जब मोशा परमप्रभुको सामुन्ने उहाँसित कुरा गर्न जान्थे तब बाहिर ननिस्कुन्जेल त्यो घुम्टो उतार्थे। जे आज्ञा तिनले पाउँथे त्यो तिनले बाहिर आएर इस्राएलीहरूलाई सुनाउँथे। इस्राएलीहरूले मोशाको अनुहार चम्केको देख्दथे। तब मोशाले परमप्रभुसित कुरा गर्नलाई भित्र नपसुन्जेल त्यो घुम्टो आफ्नो अनुहारमा फेरि लगाउँथे। प्रस्थान 35 अध्याय सभा दिनको विधि। मोशाले इस्राएलीहरूका सारा समुदायहरूलाई भेला गराएर तिनीहरूलाई भने, परमप्रभुले आज्ञा गर्नुभएका तिमीहरूले गर्नुपर्ने कुरा यही नै हो। 6 दिनसम्म काम गरियोस्, तर सातौं चाहिँ दिन तिमीहरूका निम्ति पवित्र हो। त्यो परमप्रभुको निम्ति सबात हो। कसैले त्यस दिन काम गर्यो भने त्यो मारियोस्। तिमीहरूका कुनै घरमा पनि सबातमा आगो नफुक्नु। पवित्र वासस्थानको लागि सामग्री। मोशाले इस्राएलीहरूका सारा समुदायलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, आफ्ना बीचबाट परमप्रभुको निम्ति भेटी ल्याऊ। राजी खुसीसँग दिन चाहनेले परमप्रभुका भेटीको रूपमा यी कुरा ल्याओस्: सुन, चाँदी र काँसा, निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा र बाख्राको भुत्ला, रातो रङले रङ्गाएको भेडाका छाला, सिलका छाला र बबुल काठ, प्रकाशको निम्ति तेल र अभिषेक गर्ने तेलको निम्ति र सुगन्धित धूपको निम्ति मसला, एपोत र छातीपातामा जड्नका लागि अनेक अरू मणिहरू। तिमीहरू मध्येका जति निपुण छन् तिनीहरू सबै आएर परमप्रभुले आज्ञा गर्नुभएका सबै कुरा बनाउन्। पवित्र वासस्थान र त्यसको पाल, पालका छत, अंकुशेहरू, फलकहरू, बारहरू, खम्बाहरू र आधारहरू, सन्दुक र त्यसका डन्डाहरू, कृपासन र छेक्ने पर्दा, टेबल र त्यसका डन्डाहरू र त्यसका सबै पात्रहरू र उपस्थितिको रोटी, बत्तीको निम्ति सामदान र त्यसका दियाहरू र बत्तीको निम्ति तेल, धूपको वेदी र त्यसका डन्डाहरू, अभिषेक गर्ने तेल, सुगन्धित धूप, पवित्र वासस्थानको ढोकाका पर्दा, होम बलिको वेदी र त्यसका काँसाको जाली, त्यसका डन्डाहरू र सबै पात्रहरू, काँसाको धुने बाटा, त्यसका खुट्टा समेत, चोकका पर्दाहरू र त्यसका खम्बाहरू र त्यसका आधारहरू, चोकको मूल ढोकाको निम्ति पर्दा, पवित्र वासस्थान र चोकका किलाहरू र तिनका डोरीहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति बुनेका पोषकहरू, हारून पुजारीको निम्ति पवित्र पोषकहरू र पुजारीको काममा सेवा गर्नलाई तिनका छोराहरूका पोषकहरू। तब इस्राएलका सारा समुदाय मोशाका सामुबाट बिदा भए। जसका हृदय प्रेरणाले भरिए र जसका मन इच्छुक भए तिनीहरूले भेट हुने पालको काम, त्यसका सबै सेवाका काम र पवित्र पोषकको निम्ति परमप्रभुको लागि भेटी ल्याए। राजी खुसी मन भएका पुरुष र स्त्री दुवैले सबै किसिमका सुनका गहना ल्याए। पिन, कुण्डल, औँठी र सिँगारका सामानहरू तिनीहरूले आफ्ना सुन परमप्रभुलाई डुलाउने भेटीको रूपमा चढाए। जससँग निलो, बैजनी, रातो धागो, मसिनो सुती कपडा, बाख्राका भुत्ला, रातो रङ लगाएका भेडाका छालाहरू र सिलका छालाहरू थिए, ती ल्याए। चाँदी र काँसाका भेटी चढाउने सबैले परमप्रभुको निम्ति भेटीको रूपमा ल्याए। जससँग सेवाको कुनै कामको निम्ति बबुल काठ थियो त्यो तिनीहरू ल्याए। आफ्ना हातले कातेका निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडा हुने निपुण स्त्रीहरूले ती ल्याए। राजी खुसीसँग गर्न चाहने र क्षमता भएका स्त्रीहरूले बाख्राका भुत्ला काते। नायकहरूले एपोत र छातीपातामा जड्नका लागि अनेक अरू मणिहरू ल्याए। बत्ती, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला र तेल ल्याए। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभएका सबै कामका निम्ति मनमा इच्छुक भएका इस्राएलीहरूका हरेक स्त्री र पुरुषले राजी खुसीका भेटी ल्याए। तब मोशाले इस्राएलीहरूलाई भने, हेर, परमप्रभुले यहूदाको कुलका हुरका नाति उरीका छोरा बजलेललाई बोलाउनु भएको छ। उहाँले तिनलाई परमेश्वरका आत्माले सिप, क्षमता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पार्नु भएको छ। तिनले सुन, चाँदी, काँसाका कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ खोप्ने र सबै किसिमका कारिगरीका काम गरून् भन्ने ध्येयले हो। तिनले र दानका कुलका अहिसामाकका छोरा ओहोलियाबले अरूहरूलाई सिकाउन् भनेर उहाँले तिनीहरूलाई प्रेरणा दिनुभएको छ। तिनीहरूले सबै किसिमका शिल्पकार, चित्र बनाउने काम, निलो, बैजनी, रातो धागो र मसिनो सुती कपडामा बुट्टा भर्ने र बुन्ने काममा सबै किसिमका शिल्पकारी र कलाकारका निपुण काम गरून् भनी तिनीहरूलाई उहाँले क्षमताले भरिपूर्ण पार्नुभएको छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।